अघिसम्म चिनिया अधिकारीहरूले जनावरबाट मानिसमा सरेको यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने स्पष्ट प्रमाण नरहेको बताए पनि विश्व स्वास्थ्य संगठनले भने यस भाइरसले हाल एक व्यक्तिबाट अर्को व्यक्तिमा समेत रोग सारिरहेको जनाएको छ। तर हालसम्म चीन बाहिर एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरसको संक्रमण सरेको देखिएको छैन। नोभेल कोरोना भाइरस हालै पत्ता लागेको नयाँ भाइरस हो, जुन सबैभन्दा पहिले चीनको हुवाई प्रान्तको वुहान सहरको समुद्री खाद्य बजारमा देखिएको थियो। हाच्छिउँ गर्दा, खोक्दा मुखबाट निस्किने पानीको ससाना थोपाहरूका माध्यमले एक व्यक्तिबाट अर्को व्यक्तिमा नोभेल कोरोना भाइरसको संक्रमण सरिरहेको बताइएको छ। यसरी सर्ने भाइरस निकट सम्पर्कमा रहेका व्यक्ति, परिवार र स्वास्थ्य संस्थामा भाइरस प्रभावितबाट अर्को व्यक्तिमा सरिरहेको देखिएको छ। विशेषज्ञहरूका अनुसार चीनमा देखिएर विश्वभर तीव्र गतिमा विस्तार भइरहेको नोभेल कोरोना भाइरस धेरै खतरनाक रूपमा प्रस्तुत भइरहेको छ। हालसम्म कुनै विशिष्ट उपचार नभएको, कडा निमोनिया लगायतका स्वास्थ्यमा जटिलता ल्याउन सक्ने यो भाइरसले सामान्य रोगदेखि गम्भीर रोग समेत लगाउन सक्छ। यो भाइरसको संक्रामकताको दर, गम्भीरताको दर र मृत्यु दर समेत बढी देखिएको छ। हाल नोभेल कोरोना भाइरस देखिएका सबै केसमध्ये करिब 25% भन्दा बढी केस क्रिटिकल अर्थात् नाजुक अवस्थाका देखिएको छ। कोरोना भाइरस विभिन्न भाइरसको एउटा समूह हो, जो मानिस लगायत स्तनधारी प्राणीको श्वास नलीसँग सम्बन्धित स्वास्थ्य समस्याहरू उत्पन्न गर्न सक्छ। ल्याटिन भाषामा मुकुटलाई कोरोना भनिन्छ। इलेक्ट्रोन माइक्रोस्कोपमा यो भाइरस क्राउन अर्थात् मुकुटको आकारमा देखिने भएकाले यसको नाम कोरोना भाइरस रहेको हो। नोभेल कोरोना भाइरस उच्च रक्तचाप, मधुमेह, मुटु र रक्तनली सम्बन्धी रोग लगायत शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएकाहरूमा बढी कडा रूपमा देखिएको छ। संक्रमणले हुने मृत्यु समेत यस्तै व्यक्तिमा बढी देखिएको छ। हालसम्म यो भाइरस पाको उमेर भएकाहरूलाई कडा रूपमा देखिएको छ भने 2/3 संक्रमित पुरुष छन्। डब्ल्युएचओको तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 72% 40 वर्ष माथिका छन्। त्यस्तै संक्रमितहरूमा 64% पुरुष छन्। विभिन्न रिपोर्टमा नोभेल कोरोना भाइरस सर्पबाट मानिसमा सरेको उल्लेख भए पनि हालसम्म यसबारे प्रमाणित जानकारी आइसकेको छैन। डब्ल्युएचओले यो भाइरस सम्भवतः पशुबाट मानिसमा सरेको भए पनि कुन पशुबाट सरेको हो भन्ने बारे अझै स्पष्ट भइ नसकेको जनाएको छ। यदि सास फेर्न असजिलो, 100 डिग्री फरेनहाइट भन्दा बढीको तीव्र ज्वरो, बान्ता, पखाला जस्ता समस्या 48 घण्टा भन्दा बढी देखियो भने तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्न चिकित्सकहरूले सुझाएका छन्। डब्ल्युएचओका विशेषज्ञहरूका अनुसार जटिल अवस्थाका संक्रमित व्यक्तिलाई श्वास प्रश्वास सम्बन्धी स्याहार र उपचारको आवश्यकता हुन्छ। जटिल अवस्थामा शरीरका धेरैजसो अङ्गले काम गर्न छोड्ने अवस्था समेत आउन सक्ने भएकाले मल्टिपल अर्गन सपोर्ट चाहिन्छ। छिमेकी मुलुकमा यसको संक्रमण डरलाग्दो गरी बढे पनि नेपालमा आत्तिहाल्नुपर्ने अवस्था नरहेको स्वास्थ्य अधिकारीहरू बताउँछन्। तर चीनमा देखिएको नोभेल कोरोना भाइरस संक्रमण नेपालमा समेत देखा पर्यो। चीनको वुहानबाट हालै स्वदेश फर्किएका एक नेपाली विद्यार्थीमा उक्त भाइरस देखिएको हो। अहिले भने उनको स्वास्थ्य स्थिति सामान्य रहेको छ। तर पर्यटन वर्ष मनाइरहँदा लाखौंको संख्यामा चिनिया पर्यटकहरू नेपाल आउन सक्ने सम्भावना छ। यस्तो अवस्थामा हामीले अब चिनिया पर्यटकहरूलाई कसरी स्वागत गर्ने, यसमा कस्तो तयारी गरिरहेका छौं? चीन नै यस भाइरसको उद्गम स्थल रहेकाले हामीले सजगता अपनाउनै पर्छ। विमानस्थलमा उच्च प्रविधि सहितको हेल्थ डेस्कको स्थापना गरिनुपर्दछ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले नोभेल कोरोना भाइरसले संक्रमित व्यक्ति मुलुकमा देखिनु धेरै संवेदनशील विषय रहेको बताएका छन्। उनले विमानस्थलको माध्यमबाट रोग भित्रिन नदिन 24 घण्टे हेल्थ डेस्क मार्फत विशेष सजगता अपनाइएको बताएका छन्। शुक्रबार हेल्थ डेस्कमा 3 जना बिरामी आफै समस्या भएको भन्दै सेवाका लागि पुगेका थिए। हाल चीनबाट नेपाल आउने हरेक विमानमै यात्रुलाई स्वास्थ्य सम्बन्धी फारम भरेर विमानस्थलमा प्रस्तुत गर्नुपर्ने व्यवस्था गरिएको छ। अब नेपाल भित्रिएका चिनिया तथा अन्य विदेशी पर्यटकहरूको अन्तर्राष्ट्रिय विमानस्थलमै भइरहेको स्वास्थ्य परीक्षण नाम मात्रको होइन, प्रभावकारी बन्नुपर्दछ। होइन भने चीनमा दिनानुदिन फैलिरहेको र महामारीको रूपमा फैलिएको कोरोनाको चपेटामा हामी पर्न कुनै समय लाग्दैन। भाइरस हो, संक्रमित व्यक्तिबाट जुनसुकै बेला पनि त्यसको संक्रमण हाम्रो शरीरमा पस्न सक्ने हुँदा हामीले स्वास्थ्य संस्था वा सरकारको मात्रै भर पर्ने होइन, हामी स्वयंले पनि यसबाट सचेत बन्नुपर्दछ। व्यक्तिगत रूपमा हामीले केही कुरामा ध्यान राख्न सक्यौं भने यो संक्रमणबाट बच्न सकिन्छ। विज्ञ भन्छन्, जस्तो कि साबुन पानीले हात धुने वा हातमा अल्कोहलजन्य सेनिटाइज दल्ने, खोक्ता नाक र मुख हात टिस्यु पेपर वा कुइनाले छोपौं, चिसो लागेको वा रुगा खोकीको लक्षण भएकाहरूको निकट सम्पर्कबाट बचौं, मासु र अण्डालाई पकाएर खाउँ, जंगली वा पालिएका जनावरसँग असुरक्षित सम्पर्कबाट बचौं।
यति कुरामा ध्यान पुर्याइयो भने पनि कोरोना भाइरसको जोखिमलाई कम गर्न सकिन्छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हुन जान्छ। त्यसैले सचेत रहौं, स्वस्थ बनाऔं, आफू र आफ्नो परिवारको ख्याल गरौं भन्दै कार्यक्रमबाट अहिलेलाई बिदा माग्छौं। आजको कार्यक्रमबारे तपाईँको प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।